यो वर्षको तिहारको समयमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव देखिएको छैन, तर यही समयमा पश्चिमी वायुको सामान्य प्रभावका कारण मौसम आंशिकदेखि साधारणतया बदली भने हुनेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार तिहारको टीकाको अघिल्लो दिन आज बुधबार पश्चिम नेपालका सुदूरपश्चिम र कर्णाली प्रदेशमा पश्चिमी वायुको प्रभाव परेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको छ। साथै विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का पानी पर्ने र केही स्थानमा हिमपातको समेत सम्भावना रहेको जनाइएको छ। मौसम बुलेटिनका अनुसार आज राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक रूपमा बादल लाग्नेछ तथा बाँकी भूभागमा मौसम पूर्णतया सफा रहने जनाइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का पानी पर्नेछ, हिमपातको सम्भावना पनि रहेको विभागले जनाएको छ। तिहारको टीकाको दिन बिहिबार पनि आजको जस्तो मौसम रहने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। बिहिबार टीकाको समयमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन, तर पश्चिमी वायुको सामान्य प्रभावले पहाडी भूभागमा आंशिकदेखि साधारणतया केही स्थानमा बादल लाग्ने पूर्वानुमान गरिएको छ, जसका कारणले पहाडी क्षेत्रका एक दुई स्थानमा पानी पर्ने समेत सम्भावना रहेको जनाइएको छ। टीकाको दिन बिहिबार कोशी र मधेस प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का पानी पर्ने, उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का पानी पर्ने र हिमपातको समेत सम्भावना रहेको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको तिहार विशेष बुलेटिनमा उल्लेख गरिएको छ।